संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलले टीकापुरका धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन भ्रमण गर्नुभएको छ। मंगलबार टीकापुरको हवाई मैदान, टीकापुर पार्क र पदम प्रकाशेश्वर मन्दिरको अवलोकन गर्नुभएको हो। एक दशक हवाई जहाज चलेको र 2 वर्ष अघि पनि 6 महिना हवाई सेवा सञ्चालन भएको टीकापुर हवाई मैदान विस्तार वा स्थानान्तरण गरेर भए पनि सञ्चालनमा ल्याउनु पर्ने स्थानीयले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी टीकापुरका सभापति रविन्द्र विष्टले हवाई मैदानको विस्तार वा 5 वर्ष अघि नागरिक उड्डयन र खेलकुद मन्त्रालयले जग्गा सट्टापट्टा गरेर पनि चलाउने योजना कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुभयो।
पहाडी जिल्लालाई पनि एउटा सेवा पनि दिने भयो, पश्चिम सुर्खेतले पनि यहीँबाट सेवा पाउने हो, नजिकको दूरी यही नै हो। त्यसपछि उत्तर प्रदेशको पनि ठुलो भाग हामीसँग मूल भन्सार खकुला भन्सार जोडिएको हुँदा पनि यसले हामीलाई भारतीय भनौँ न त्यो प्यासेन्जरहरूलाई पनि सर्भिस दिने हो, काठमाडौँ अथवा माउन्टेन फ्लाइटको लागि पनि त्यो हुने हो। अनि अर्को कुरा मुआब्जाको कुरा आउँदै गर्दा यहाँ चाहिँ मुआब्जा दिन अलिक कस्टली पर्ने देखिन्छ, योभन्दा पहिलेको सर्वेले पनि त्यो देखाउँछ। त्यसकारण मुआब्जा दिनुभन्दा यसको अल्टरनेटिभ हामीसँग योभन्दा पहिले पनि प्रक्रियामा गएर हाम्रो खेलकुदसँग भएको जमिन र ठिकै यो विमानस्थलको स्वामित्वमा रहेको जमिनको चाहिँ सट्टा भरमा यो चाहिँ एक्सटेन्ड गर्ने कुरा थियो। त्यो पनि मन्त्रालय स्तरसम्म पुगेर कुरा भएको र अन्त्यमा यसको चाहिँ कर कसले तिर्ने, राजस्व कसले तिर्ने भन्ने विषयमा मात्रै कुरा अड्केर बसेको र कोरोना सुरु भयो र त्यसकारण चाहिँ हामी यो कुराबाट पछि हट्यौँ। त्यसो गर्दा हामीले जुन अल्टरनेटिभ भनेका छौँ त्यसमा जाँदा हामी कम कस्टमा चाहे जति डिस्टेन्स अथवा त्यो लेन्थ चाहिँ हामी मजाले त्यहाँ कभर गर्न सक्छौँ।
टीकापुर उद्योग वाणिज्य संघका उपाध्यक्ष दिपेन्द्र रावले टीकापुरको भावी सम्भावना र यस क्षेत्रको चाहना अनुसार हवाई मैदान सञ्चालनमा आउनुपर्ने बताउनुभयो।
आज एयरपोर्टको कुरा यहाँ आएको छ र एउटा पर्यटकीय पार्कको कुरा सबैभन्दा प्रत्यक्ष लाभ लिने भनेको चाहिँ यही नै हो कि क्षेत्र नम्बर 1, 2, 3 का कुरा नभनौँ, जस्तो घोडागोडीदेखि लिएर यता भजनी यो अनि पारी बर्दियाको चाहिँ क्षेत्र नम्बर 2 ख हो कि क एक्ज्याक्टली म थाहा भएन, उहाँहरू चाहिँ हुनुपर्थ्यो कि खास कि। र आज नभए पनि तर यसलाई चाहिँ खास तपाईँहरू अझ कसरी हुन्छ कि यहाँ रहेका सबै पालिकाहरूलाई चाहिँ जोडेर चाहिँ र यो जुन हामी चाहिँ प्रतिनिधि जुन तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले एउटा आवाज भएर जानुपर्छ कि यसको एयरपोर्टको लागि।
राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव गणेश विक्रम शाहीले हरेक पटक बन्ने पर्यटन मन्त्रीको टीकापुर भ्रमणले यहाँका नागरिकलाई चुनावी फण्डाको रूपमा लिने गरेको महसुस भएकाले अब यसको अन्त्य हुनुपर्ने बताउनुभयो।
यहाँ चाहिँ कमर्सियल ठुलो प्लेन पनि मजाले चल्छ। त्यसको लागि चाहिँ हजुरको यही पालाबाट चाहिँ होस्। अब बारम्बार यसो चाहिँ भनौँ न, यो जति सरकार आउँछ जति स्थानीय अब चुनाव नजिक नजिक हुन थाल्यो, हामीलाई सबभन्दा बढी विरोध यही छ कि होइन कि अब यो यिनीहरूले पनि चाहिँ चुनाव नजिक आइरहेछ, स्थानीय चुनाव र प्रदेश चुनाव, यही कुरा गर्नको लागि स्टन्टबाजी गर्नको लागि यिनीहरू मन्त्रीलाई ल्याउने घुमाउने होइन यो कुराहरू गरिरहेछन् भन्ने हामीलाई धेरै ठुलो चाहिँ यो दबाब छ। अनि त्यो कुरालाई मान्यजीले चाहिँ एकदमै विशेष तरिकाले चाहिँ विचार गर्नु।
जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले पर्यटन प्रवर्धनका लागि आवश्यक पर्ने प्रकृति, संस्कृति र कृषिको राम्रो संयोजन भएको क्षेत्र भएकाले देशका अरू भागसँग जोड्न यहाँ हवाई सेवाको आवश्यकता रहेको बताउनुभयो।
नेपालमा तिनवटा कुरा चाहिँ चाहिन्छ, तिनवटा कुरा नेचर, कल्चर र एग्रिकल्चर। टुरिज्मलाई डेभलप गर्ने हो। अब साथीहरूले भन्नुभयो नेचुरल्ली अब टीकापुर ब्युटिफुल छ, पार्क छ, नदी छ होइन। त्यो सँगसँगै नेचरको कुरा गर्दा हाम्रो अब यो हाम्रो ह्युमन नेचरको कुरा पनि गरौँ कि हाम्रो टीकापुरमा अब ह्युमन नेचर अब 72को घटना छ, त्यो नेचरले हामीलाई अब एक खालको अपर्च्युनिटी पनि दिएको छ जस्तो लाग्छ मलाई। हामीले यहाँ नजिकै एउटा त्यो पार्क बनाउने भनेर त्यो कन्सेप्टमा त्यो पनि भयो, तर त्यो चाहिँ अगाडि बढेन। त्यसलाई चाहिँ पनि एउटा टुरिज्म डेस्टिनेसन हामी बनाउन सक्छौँ जस्तो लाग्छ कि मलाई। त्यसलाई चाहिँ अलिक सोच्न जरुरी छ। त्यसले चाहिँ धेरै कुरा अब राम्रो गर्छ। जुन खालको हिजोको जुन कन्फ्लिक्ट थियो नि त्यसलाई मिनिमाइज गर्नलाई पनि त्यसले सेभ गर्छ र त्यो सँगसँगै हाम्रो यहाँको आर्थिक आम्दानीमा पनि राम्रो गर्न सक्छ जस्तो लाग्छ। हाम्रो अब त्यो कल्चरको कुरा चाहिँ म जानकी गाउँपालिकामा छु, मेरो पालिकामा 9वटा वडा छ, प्रत्येक वडामा मेरो त्यो फरक फरक कल्चर छ।
सामुदायिक रेडियो टीकापुरका स्टेसन म्यानेजर एकिन्द्र तिमिल सिन्हाले टीकापुरवासीले ठूलो सपनाका साथ हवाई मैदानको संरक्षण गरेको, एकचोटि सेवा लिइसकेका नागरिकलाई यो सेवाबाट वञ्चित हुन नहुने र टीकापुर एयरपोर्ट वरिपरि 7 लाख भन्दा बढी जनसंख्याको बसोबास भएकाले यो अत्यावश्यक रहेको बताउनुभयो।
हामी नहुने भन्दा पनि अब कसरी हुने हो, धेरै पैसा छ हामीसँग, एक्सटेन्सन गरेर मुआब्जै दिएर हुन्छ कि त्यो पनि होला। अनि पैसा छैन भने पनि हामी अल्टरनेटिभ त्यो चाहिँ हो, किनभने यो चाहिँ करिब करिब 7 लाख जति जनसङ्ख्याले उपयोग गर्ने एयरपोर्ट हो।
पर्यटन मन्त्री पौडेलले सभामुख डोलप्रसाद अर्यालको चाहना बमोजिम नागरिक उड्डयन प्राधिकरणका सहित आफू अवलोकन भ्रमणमा आएको हवाई मैदान सञ्चालनमा आउने सम्भावना भएसम्म नागरिक उड्डयन प्राधिकरणले योजना बनाएर काम गर्ने बताउनुभयो।
खासमा हामी आएकै अब मान्यज्यूहरूले एक फेरा सम्माननीय सभामुखज्यूको सभाकक्षमा हामीले यहाँका केही सम्भावनाहरूको बारेमा अध्ययन गर्ने विषयमा कुराकानी चलेको थियो र हामी आएको र त्यो सम्भावनाको खोजी चाहिँ हामीले क्यानकै महाप्रबन्धक डिजीलाई पनि मुकेश डङ्गोलजीलाई पनि लिएर आएका थियौँ। उहाँले पनि सबै हेरेर जानुभयो। मूलभूत रूपमा नागरिक उड्डयन प्राधिकरणले यो नेपालभरिको एयरपोर्टमा कता लगानी गर्ने कता नलगानी गर्ने भन्ने कुराको मूल्याङ्कन गर्छ। सबै एयरपोर्ट कुनै न कुनै बेला चलेकै थिए। अहिले सुचारू करिब 21वटा एयरपोर्टहरू चालु कन्डिसनमा छन् र सबैमा पनि नियमित फ्लाइट हुँदैन, केही बाहेकमा नियमित फ्लाइट हुँदैन। र ती नहुनाका विविध कारणहरूमध्ये रोड कनेक्टिभिटी बढ्दै जानु हो र त्यस्तै गरेर पहाडी ठाउँबाट समथर सहरी क्षेत्रमा बसोबास हुनु पनि प्रमुख कारणहरू हुन्। हामी यहाँ आएर त्यो एयरपोर्टको अहिले वर्तमान अवस्था र सम्भावनाको बारेमा केही न केही अवलोकन गऱ्यौँ, हजुरहरूको राय पनि सुन्यौँ। नागरिक उड्डयन प्राधिकरणले त्यस सम्बन्धी अध्ययन गर्नेछ र आवश्यक निर्णय लिनेछ, त्यो कुरा चाहिँ म अवगत गराउन चाहेँ।
मन्त्री पौडेललाई पार्क अवलोकन भ्रमणका क्रममा टीकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले टीकापुर पार्कको ऐतिहासिक, भौगोलिक र प्राकृतिक महत्व रहेकोले नगरपालिकाले बनाएको 14 करोडको विस्तृत परियोजना प्रस्तावभित्र पार्क विस्तारको काम गरिदिन आग्रह गर्नुभयो। पदम प्रकाशेश्वर महादेव मन्दिरका अध्यक्ष विदुरलाल कास्थले मन्त्री पौडेललाई मन्दिरको जीर्णोद्धार हुनुपर्ने, धार्मिक क्षेत्र घोषणा गरिनुपर्ने, गुठी संस्थानबाट यस अघि प्राप्त हुँदै आएको पूजा खर्च निरन्तर हुनुपर्ने, पुरातात्विक महत्वको मन्दिर भएकोले सुरक्षाको व्यवस्था हुनुपर्ने माग गर्नुभयो।
यस क्षेत्रलाई धार्मिक स्थलको रूपमा घोषणा गरी विकास गर्नुपर्ने। पद्मप्रकाश महादेव मन्दिर जीर्णोद्धार भएको 119 वर्ष भइसकेको हुँदा पुनः जीर्ण हुँदै गएकोले जीर्णोद्धार गर्नुपर्ने। शक्ति भवानी मातालाई मन्दिर निर्माण गरी प्राण प्रतिष्ठाको साथै स्थापित गर्नको लागि प्राचीन शैलीमा मन्दिर निर्माण गर्नुपर्ने। यस मन्दिर प्राङ्गणभित्र महत्त्वपूर्ण बहुमूल्य वस्तुको साथै मूर्तिहरू भएको हुँदा सुरक्षा व्यवस्थाको लागि प्रहरी बिट व्यवस्था गर्नुपर्ने। नेपाल सरकारको राजगुठी लगत दर्ता रहेको यस मन्दिरमा पुजारी, परिचर, दैनिक पूजापाठ, आगन्तुक पर्यटकहरूको व्यवस्थाको लागि विक्रम सम्वत 1979को लालमोहर अनुसार 921 कम्पनी रुपियाँ दिँदै आएकोमा विगत केही वर्षदेखि सो रकम बन्द भई वार्षिक जम्मा रु 9000 मात्र आउने गरेकोले सो रुपियाँ अपुग भएको कारण नेपाल सरकारबाटै पुजारी, परिचर र मन्दिर व्यवस्थापनमा गर्नुपर्ने।
जवाफमा मन्त्री पौडेलले पुरातात्विक विभागसँगको समन्वयमा जीर्णोद्धार लगायतका आवश्यक कार्यहरू गरिने र मन्दिर बिनाका मूर्तिलाई मन्दिर निर्माण गरी राखिनुपर्ने बताउनुभयो।
हजुर,
मन्दिरको लागि तपाईँहरूले एस्टिमेट के छ पठाउनु, जति पठाउनु ल त्यो चाहिँ गरिहाल्नु।
एस्टिमेट मैले मान्यज्यूलाई